नमस्कार, युट्युब च्यानल भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल यहाँहरूको समक्ष कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित भइसकेको छु भने दर्शक महानुभावहरूलाई पनि भविष्य दर्पण कार्यक्रममा स्वागत गर्दछु। दर्शक महानुभावहरू, यस च्यानल भविष्य दर्पणमा यदि तपाईँ पहिलो पटक भिजिट गरिराख्नु भएको छ भने यहाँले चाहिँ भिडियो हेरेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र लाइक र सेयर पनि गर्न सक्नुहुन्छ। सब्सक्राइबको लागि तल दिएको छ सब्सक्राइब बटनमा गएर तपाईले चाहिँ बेल आइकनलाई अलमा गएर प्रेस गर्न पनि सक्नुहुनेछ भने आउनुहोस् दर्शक महानुभावहरू, म कार्यक्रममा प्रवेश गरौँ। त्योभन्दा पूर्व कार्यक्रममा मङ्गलाचरण र मङ्गलाचरण पश्चात कार्यक्रममा आज कुन विषयमा कुन टपिकमा जानकारी दिन गइराखेको छु त्यसको बारेमा पनि म बताउँदछु। सर्वप्रथम मङ्गलाचरण। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णको जीवन सुखमय बनोस्, यही आशा र अभिलाषाको साथ कार्यक्रमलाई म अगाडि बढाउँदछु। दर्शक महानुभावहरू, यस भविष्य दर्पण कार्यक्रममा विभिन्न राजनीति विश्लेषण, वास्तुको विश्लेषण, ग्रहको विश्लेषण र अन्य विशेष महत्त्वपूर्ण टपिकमा पनि म तपाईहरूको समक्ष विश्लेषण गरिआइराखेको छु। दर्शक महानुभावहरू, आज केही नयाँ विषयमा चर्चा पनि म गर्दछु र त्योभन्दा पूर्व ज्योतिषको महिमा पनि गाउँ र ज्योतिषको महिमा सर्वप्रथम अनि पश्चात बल्ल कार्यक्रम अगाडि आउनुहोस्। म ज्योतिषको महिमाको चर्चा गर्दै सर्वप्रथम शास्त्रमा वर्णित अनुसार वेदस्य निर्मलम चक्षु, वेदको चक्षु रहेको छ ज्योतिष शास्त्र र साथसाथै हाम्रो कर्मलाई प्रकाशित गर्ने शास्त्र पनि हो। अब यहाँ बताउँदा कर्मलाई कसरी प्रकाशित गर्दछ ज्योतिष शास्त्रले भन्ने कुराहरू जिज्ञासा पनि उठ्छन्। वाकईमा उठ्नु स्वाभाविक हो, तर हामी जुन कर्म गर्न गइराखेका छौँ त्यो कर्म वाकईमा फलीभूत हुन्छ कि हुँदैन। शुभ कर्म चाहे काम्य कर्म होस् चाहे अकाम्य कर्म होस्, तर त्यो फलीभूत हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ ज्योतिष शास्त्रले बताउँछ। ज्योतिष शास्त्रको नियम र सिद्धान्त वेदकै सिद्धान्त हो, वेदकै नियम हो, यो वैदिक सनातन नियम हो। यही नियमले तय गर्छ कि व्यक्तिले गरेको कर्म फलीभूत हुन्छ कि हुँदैन कि पुनः प्रयास गर्नुपर्दछ भन्ने कुराहरूलाई जोड दिन्छ। त वेदस्य निर्मलम चक्षु भन्नुको अर्थ के हो भने यो वेदको दृष्टि हो, वेदको ज्योति हो र वेदको प्रकाश हो। यहाँबाट वञ्चित कोही पनि हुन सक्दैन। यसको दृष्टिबाट, यो ज्योतिषको अमृत दृष्टिबाट वञ्चित भइकन कर्म गर्न सक्दैन। त्यो कर्म फलीभूत हुन्छ कि हुँदैन यही अमृत दृष्टिले नै बतलाउँदछ। तसर्थ यसको महिमा अथाह छ। भगवान शङ्करको कृपाद्वारा ऋषि महर्षिहरूलाई यो दिव्य ज्ञान प्राप्ति भएको हो र त्यही दिव्य ज्ञान ऋषि महर्षिको तपस्या र अनुसन्धान र आफ्नो प्रयत्नद्वारा आज हाम्रो समक्ष उपस्थित भएको छ यो शास्त्र र हाम्रो समक्ष उपस्थित गराउनुमा महर्षिहरूको ठूलो भूमिका रहेको छ। तसर्थ ज्योतिषका अनेकौं ऋषिहरू प्रवर्तक रहे। सूर्य पितामहो व्यासो वशिष्ठो त्रिपराशर, ब्रह्मा, व्यास, नारद, गर्गाचार्य अत्रि, च्यवन, यवन, भृगु, पराशर सबैजना जति पनि सप्त ऋषिहरू छन् सबै प्रवर्तक नै ज्योतिषका रहेका छन्। तसर्थ यही ज्योतिषको आधारमा सत्य, त्रेता, द्वापर युगमा ऋषिहरूले सम्पूर्ण संसारमा ज्योतिषको महिमालाई स्थापना गरे र कलिकालमा पनि, कलियुगमा पनि ती महर्षिहरूको कृपाद्वारा दिव्य महात्माहरूको जन्म भयो। बारामिहिर आदि गरेका ती दिव्य ज्ञान विद्वानहरूको प्रादुर्भाव भयो, मन्त्रेश्वर आदि गरेका, जसले ज्योतिष शास्त्रलाई हाम्रो समक्ष अझ विस्तृत तरिकाले, सरली तरिकाले चाहिँ प्रस्तुत गर्नुभयो। ती सबैप्रति नमन गर्दै म कार्यक्रममा अगाडि बढ्दै आजको टपिक रहेको छ, जुन टपिकमा म विषयमा चर्चा गर्न गइराखेको छु त्यो विषय यस प्रकार रहेको छ कि मंगल ग्रहको बारेमा। सही सुनिराख्नु भएको छ, म मंगल ग्रहको बारेमा आज विश्लेषण गर्दछु र मंगल ग्रहको केही महत्त्वपूर्ण कुराहरूलाई पनि जोड्दछु। यद्यपि दर्शक महानुभावहरू, यहाँ मंगल ग्रहको महिमाको बारेमा भनौँ या मंगल ग्रहको व्याख्याको बारेमा भनौँ, महिमाको व्याख्याको बारेमा भनौँ, यो विस्तृत रहेको छ र अथाह सागर रहेको छ। एक ग्रहको बारेमा व्याख्या गर्नु पनि अथाह सागर हो। त्यो सागरमा केवल हामी थोरै आंशिक मात्र व्याख्या गर्न सक्दछौँ। र आउनुहोस्, त्यसैले सर्वप्रथम मंगल ग्रहको वैदिक मन्त्रको साथ म यहाँ अगाडि बढ्दछु। वेदले मंगल ग्रहको महिमालाई यसरी वर्णन गरेको छ। अग्निमूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेतागुंसि जिन्वति अवलौकिक धरणी गर्भसम्भूतं विद्युत कान्ति समाप्रभं कुमारशक्तिहस्तं च तं भौमं प्रणमाम्यहम्। ककुत्पतिः पृथ्वीको गर्भाशयबाट जसको उत्पन्न भएको छ मंगल ग्रह, रक्तवर्ण, रक्तनेत्र र सौम्य र साथसाथै क्रूर प्रवृत्तिका पनि ग्रह मानिन्छ। अब यहाँ लौकिक हिसाबले कसरी वर्णन गरेको छ त्यसलाई पनि जान्नु आवश्यक छ। यहाँ वेदव्यासजीले स्वयं नवग्रहको स्तुतिमा बताउनु भएको छ कि धरणी गर्भ सम्भूतम, पृथ्वीको गर्भबाट समुत्पत्ति भएको, विद्युत तेज कान्ति समप्रभम, तेज र कान्ति र ऐश्वर्यले परिपूर्ण भएका मंगल ग्रहलाई नमन गर्दछु। कौमार अवस्थाका दिव्य कान्तिवान शरीर भएको, यौवन रूप भएको यस्ता मंगल ग्रह। अब आउनुहोस्, यहाँ म मंगल ग्रहलाई अहिलेको समयको साथ साथ जोडेर र प्राचीन समयको कुरालाई पनि जोडेर र अहिले विज्ञान र वैदिक दुईटालाई जोडेर यहाँ म व्याख्या गर्दछु। अब वैदिक कालबाट अथवा वैदिक दृष्टिले चाहिँ मंगल ग्रह सदैव व्यक्तिको लागि पुरुषार्थको कर्म गर्ने गर्दथे। वैदिक कालबाट मंगल ग्रह सदैव व्यक्तिको लागि पुरुषार्थको कारक नै मानिएको थियो र अहिले पनि मानिन्छ। त्यो समयमा राजा इत्यादिहरू हुन्थे। ती राजाहरूले एक आपसमा युद्ध गर्दथे। युद्धको कारकको पनि ग्रह मंगलले मानिन्छ भने राजामा पुरुषार्थ कति छ त्यो पनि मंगलद्वारा देखिन्थ्यो भने त्यहाँका राजगुरु राजपुरोहितले तय गर्थे कि व्यक्ति कतिको सामर्थ्यवान, कतिको पौरुषतावान, कतिको वीर्यवान, कतिको तेजवान र कतिको ऐश्वर्यवान छ यो राजा भन्ने कुराहरू ग्रहको मापनबाट पनि गर्दथे र त्यसमा मङ्गलको प्रभावलाई विशेष हेर्दथे। मङ्गल तय गर्दछ कि व्यक्तिले कसरी कुन युक्तिले विजयलाई प्राप्त गर्दछ, मैदान छोडेर भाग्छ कि डटेर लड्छ कि अथवा कसरी सैनिकलाई परिचालन गर्दछ। एउटा राजाको कर्तव्यलाई हेर्दाखेरि ग्रहको मापन पनि त्यो समयमा एकदम आवश्यकता थियो र त्यही ग्रहलाई हेरेर ऋषि महर्षिहरूले चाहिँ राजालाई दिशानिर्देश गर्दथे वैदिक कालमा। र वैदिक कालमा पनि साथसाथै वैवाहिक जीवनको प्रतिनिधि गर्ने ग्रह मङ्गल नै थियो र अहिलेको समयमा पनि मङ्गल नै हो। तर वैदिक कालमा केही कुराहरू चाहिँ नियमबाट बाँधिएका थिए भने अब अहिले यो कलियुगमा केही कुराहरू नियमबाट बाहिर छन्, जसले गर्दाखेरि ग्रहको प्रभाव पनि अत्याधिक बढ्छ। किनभने कलियुग राहुको युग हो र यो राहुको युगमा पाप र क्रूर ग्रहको प्रभाव चाहिँ एकदम बढेर जान्छ। यो चाहिँ सत्य हो। सत्य युगमा, त्रेता युगमा शुभ ग्रहका युग थिए, बृहस्पतिको युग थियो, व्यक्ति तपस्या ज्ञान यावतमा रहन्थे। त्रेता युग मङ्गलको युग थियो, सूर्यको युग थियो, ज्ञानका साथ साथै प्रजापालन राजाहरू यावतहरूमा रहन्थे र साथसाथै अलिकति भोग इत्यादिहरूको पनि विषय बढ्दै गयो। तत्पश्चात द्वापर युग शनि ग्रहको प्रभाव, मङ्गलको प्रभाव, शुक्रको प्रभाव यसमा बढ्दै गयो। ज्ञानका साथसाथ राजनीति, राजनीतिको साथसाथ युद्ध, युद्धको साथसाथ अन्य कुराहरूलाई पनि वृद्धि हुँदै गयो। त्यहाँबाट आयो प्रभु कलियुग। अब यो कलियुगमा स्वयं राहुले प्रतिनिधि गरेको छ, राहु र केतुको प्रतिनिधि रहेको छ कलियुग। र विशेष गरी शनि राहु, राहुलाई इम्पोर्टेन्ट मानिन्छ। राहु जुन कारक आज देखिएको छ, राहु समग्रमा त्यसैलाई नै दर्शाइराखेको छ। राहुकै युग भएको हुनाले अब यहाँ त्यो समयको प्रभावभन्दा केही प्रभाव वृद्धि हुन्छ र उत्पटाङ चिजहरू, ज्ञान कम, ज्ञानभन्दा बाहिरका कुरा धेरै, नैतिकताभन्दा अनैतिक कर्महरू धेरै र साथसाथै धर्मभन्दा अधर्मको कर्महरू धेरै, यावत कुराहरू राहुले यहाँ बढाउँछ। अब राहु टेक्नोलोजीको विषय हो, राहु अनुसन्धानको विषय हो, राहु लडाइँ झगडा कोर्ट कचेरी यावतको कर्मको स्थान राहु हो भने यहाँ राहुको प्रतिनिधित्व भएर अहिले ज्ञान लुप्त भएर अज्ञान नै वृद्धि भएको छ र साथसाथै यो जति पनि टेक्निकल विषयहरू छन् यसले चाहिँ समाजमा केही कुराहरू राम्रो पनि गरेको छ भने केही कुराहरू नराम्रो पनि गरेको छ। तर राम्रोभन्दा नराम्रो पक्षहरू चाहिँ यसको युज गर्नेहरू धेरै धेरै देखा परेका छन् भन्ने कुराहरू रहन्छ। र मङ्गल पनि राहुको कम्बिनेसन अथवा राहुको गुण धर्मको जुन कलिकालमा छ त्यहाँ आएर ग्रहले पनि आफ्नो प्रभावलाई विस्तृत गरेको छ। केही नियमहरूले बाँधिएका वैदिक कर्महरू थिए, वैदिक कालहरू थिए, नियम थियो, त्यहाँ सच्चा थियो, सत्य थियो भने अब असत्यको साथसाथ ग्रहहरूको प्रभाव पनि बढेको छ भन्ने कुराहरू पनि रहेका छन् भने दर्शक महानुभावहरू मैले यहाँ बताउन गएको छु। अब यहाँ राहुको बारेमा वैदिक कालमा धेरै कुराहरू थिए, ग्रहका प्रभावहरू कम पर्थ्यो। हुन त त्यतिखेर पनि मङ्गलले आफ्नो प्रभाव चाहिँ देखाउँथ्यो। किन देखाउँथ्यो भन्दा युद्ध, लडाईँ इत्यादिहरूमा पनि देख्न सक्नुहुन्छ भने वैवाहिक जीवनमा पनि देख्न सक्नुहुन्थ्यो। कैयौँ राजाको कैयौँ रानीहरू थिए भने कहीँ प्रेम यावत कुराहरूमा पनि पर्थे, त्यहाँ पनि मङ्गलको प्रतिनिधि रहन्थ्यो र आजको समयमा पनि मङ्गलको प्रतिनिधि छ ग्रह, मतलब मङ्गलको प्रभाव छ। त्यो समयमा चाहिँ तपाईँको एउटा नियमले गर्दाखेरि, सत्य र नियमले गर्दाखेरि राजाहरू कैयौँ रानी भए पनि कहिले झगडा, कहिले वाद विवाद या यावत कुराहरू चाहिँ त्यसरी बढेर कहीँ गएको, कहीँ बाहिर गएको अथवा केही भएको त्यस्तो थिएन, एउटा नियम थियो भने अहिले पनि त्यही कुराहरू लागू छ। मङ्गलले यो कालमा पनि प्रभाव देखाएको छ। अहिले पनि त्यही वैवाहिक जीवनमा मङ्गललाई विशेष गरी हेरिन्छ। गृहस्थ कस्तो रहन्छ, सन्तानको पक्ष कस्तो हुन्छ, भातृ भाइहरूसित यो मिलन कस्तो हुन्छ, धन आर्जन कस्तो हुन्छ, यावत कुराहरू पनि हेरिन्छ भने अब यो समयमा ग्रहको प्रभाव अत्याधिक रहेको छ, किनभने पाप ग्रहको प्रभाव पनि बढेको छ, त्यहीमाथि यी ग्रहहरूको प्रभाव पनि अझ वृद्धि भएको छ, जसले गर्दाखेरि अहिले चाहिँ अफेयरहरू, लभ अफेयर सक्सेसफुल नहुनु, झगडा हुनु या वैवाहिक जीवन अधिक नचल्नु, तत्पश्चात मनमुटाव हुनु, कोच के अरे यो कोर्टसम्म जानु कुरा, झगडा हुनु अथवा आत्महत्या हुनु, यी सबै कुराहरू मङ्गलको प्रभाव जन्मकुण्डलीमा नमिलेको खण्डमा हुन्छ। तसर्थ वैदिक कालबाटै ऋषि महर्षिहरूले मङ्गललाई विशेष स्थान दिएका छन् वैवाहिक जीवनको लागि। त्यहाँबाट पनि विश्लेषण हुन्थ्यो, विचार पनि हुन्थ्यो भने अहिलेको समयमा पनि विचार नहुँदा यो कुरा बिग्रेको हुन्छ। विचार गरिन्छ माङ्गलिकको प्रभाव कस्तो रहन्छ, मङ्गलको प्रभाव कस्तो छ, या मङ्गलको प्रभावलाई कम गर्ने कुनै ग्रह छ कि छैन, या माङ्गलिक दोष भङ्ग भएको छ कि छैन, र साथसाथै जन्मकुण्डलीमा मङ्गलको स्थिति कस्तो छ, यावत कुराहरू अहिलेको समयमा विश्लेषण नगरिकन वैवाहिक जीवन तय हुन्छ, यावत कुराहरू हुन्छन्। केवल आकर्षणको हिसाबले, शुक्रको हिसाबले, राहुको हिसाबले हो यही कुराहरू यहाँ बिग्रिन्छ जब मङ्गल अझ पाप प्रभावमा पर्छ भने। त्यही भएर विचारणीय मंगल ग्रह हो र विशेष गरी तसर्थ राजनीतिमा पनि पुरुषार्थको कारक मङ्गल हो। मैले पहिल्यै बताएको छु कि चाहे स्त्री होस् चाहे पुरुष होस्, दुवैको प्रजनन शक्ति जसलाई वीर्य शक्ति भनिन्छ, त्यसभित्रको बीजको जुन शक्ति छ पौरुषता, त्यही नै मङ्गल हो। यदि मङ्गलको प्रभाव कमजोर छ, मङ्गल बिग्रिएको छ या पञ्चमसित सम्बन्ध छ भने र यस्तो स्थितिमा त्यो चिज वीरभित्रको शक्ति क्षणिक हुन्छ, काम लाग्न सक्दैन, जसले चाहिँ बीजबाट सन्तान हुनलाई सम्भव नरहनु कारण पनि हुन्छ।